हेलो, नमस्ते है। म चाहिँ अब हिँडेको, यो चाहिँ अलिकति अलिक पछाडि भयो, सरी है। किन भन्दा यो मैले अगाडिको भिडियोमा हाल्नुपर्ने हो, तर हाल्नु पाइनँ र आज मैले हाल्दैछु। हेर्नु होला है, हाम्रो गाउँठाउँ यस्तो छ है। अब गाउँठाउँमा बसेपछि अलिअलि गाउँको पनि देखाउनु पर्ने। अन्त म चाहिँ कहाँ अस्ति यो जुन अगाडि भाग एक भाग चाहिँ गइसकेको छ, त्यहाँदेखि त मेरो भिडियो अर्को अर्को आयो है। यो भिडियो हाल्नै पाएको थिइनँ। अहिले म बिजी भएकोले गर्दा चाहिँ मैले यो भिडियो हाल्दैछु र के के भिडियो हाल्दै रहेछु त्यो हेर्दै जानु होला है। र तपाईँहरूले मिठो मिठो कमेन्टहरू दिनुहुन्छ र नै मलाई अझै उत्साह बढेर भिडियो चाहिँ मलाई ग्याप गर्नु मन लाग्दैन नि त। त्यसले गर्दा चाहिँ यो चाहिँ आज मैले त्यसै यो भोइस ओभर गरेर यो चाहिँ मैले उयो गर्दैछु है। र हेर्दै जानु होला, यहाँ हेर्नुहोस् न बुहारी है, हामी कहाँ गएको थिएछौँ। योभन्दा पहिलाको भिडियो हेर्नेले त थाहा पाउनु भयो है तपाईँहरूले। यो चाहिँ सिएम जुन दिन हाम्रो खरसाङमा आउनु भएको थियो, त्यो दिन चाहिँ त्यो दिनको हो है। र यहाँ बहिनीहरूले पनि हेलो हाई भन्नुहुँदैछ है। हामी कहाँ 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 कहाँको भेट भएको थियो। र यसरी हामीले सिएमलाई welcome गर्नको लागि है, एउटा पहाडमा यसरी जब सरकार जस्तो बिजेपी सरकार है, जस्तो अब यो ऐतिहासिक हिसाबले जित हासिल गरेर है, फर्स्ट टाइम यत्रो 4 महिनामै हाम्रो सिएम चाहिँ दार्जिलिङ पहाड चढ्नु भएको। र अब दार्जिलिङमै गर्दा चाहिँ कति कुरो जामहरूको कतिवटाको समस्याहरू पनि थियो है। किनभने अहिले कतिवटा अब त्यति बेला नै अहिले नै उयो लागिरहेको, सिजन लागिरहेको बेलामा है, सिएम त्यहाँनिर दार्जिलिङ आउँदा झन् एकदमै भिडभाड हुन्छ भनेर चाहिँ यो खरसाङमा राखेको थियो है यो प्रोग्राम चाहिँ, जहाँ चाहिँ सिएमहरू आउनुहुन्छ भनेर चाहिँ सबैजना एकदम वेलकमको लागि एकदमजना है, सबैजना चाहिँ यसरी बसिरहेको है। र मैले चाहिँ यसरी साथीभाइहरूलाई पनि लिँदै है, यहाँ अगाडि चाहिँ हाम्रो बुहारीहरू पनि थियो र बुहारीहरूलाई पनि मैले जुम गरेर लिँदैछु। र यसरी अब सिएम आउने तर्खरमा सबले एकदम उयो गर्दै है, सबैजना आउँदैछ, भर्खर कसै आउँदैछ, कसै बसिँदैछ, त्यस्तै हो है। अन्त हामी पनि पुगेको थियौँ है, एउटा सहभागिता जनाएको थियौँ हामीले। सिएमलाई welcome गर्ने एउटा हाम्रो हामीले एउटा अवसर पाएको थियौँ है। र यसरी वेलकमको लागि चाहिँ हामी यसरी बसेको थियो। अन्त त्यहाँदेखिको अब त्यसरी बस्दाखेरि आफ्नो अब त्यहाँनिर है उयो भइरहेको थियो, त्यहाँनिर कतिवटा कुराहरूको त्यहाँनिर भाषणहरू भइरहेको थियो है। त्यो चाहिँ तपाईँहरूलाई मैले डल्लै सुनाउनु सकिनँ, किन भन्दाखेरि यहाँ चाहिँ गज्याङ गज्याङ के हामी बसेकोमा चाहिँ यति साह्रो हल्ला पनि भइरहेको थियो, किनभने आइपुगेको थिएन नि त, त्यो कारणले गर्दाखेरि। अन्त फेरि बिचबिचमा अब त्यो कतिवटा म्युजिकहरूले पनि गर्दा पनि मैले चाहिँ यो भोइस ओभर गर्नु कर लाग्यो है। र यसरी मैले सबै सबैलाई आउनेहरूलाई चाहिँ यसरी भिडियोद्वारा है तपाईँहरूलाई देखाउँदै, तपाईँहरूको पनि आफन्त छ कि भनेर हेर्नुहोस् है, तपाईँहरूको पनि आफन्तहरू पनि आएको होला यता। अब दार्जिलिङको इन्डियाको दार्जिलिङभरिको मान्छेहरू त आएको होला, तपाईँको आफन्तहरू पनि हेर्नुहोस् न, मैले सबैलाई लिएको छु है। अब सबैजना अब एक्साइटेड भएर एउटा सिएमको वेलकमको लागि है सबैजना यसरी बस्नु भएको थियो त्यो दिन होइन। अब यसरी मैले चाहिँ यो सेकेन्ड भाग हालिहाल्छु, फर्स्ट भाग हाल्ने बित्तिकै भनेको थिएँ। त्यो हाई भन्दैछ ऊ साथीहरूले, कसैले के भन्दैछ होइन, आफ्नो आफ्नो चिनाजानाहरूले देख्दैछ, कसैले हात उठाउँदैछ, यहाँ आउने यहाँ बस भन्दैछ कतिले। त्यस्तै अब बातचित हुन्छ, अब केटीहरू बसेकोमा हल्लै हुन्छ है। कसैको पर्सनल फोनहरू पनि आइरहेको थियो, त्यसले गर्दा पनि मैले भोइस ओभर गर्नु कर लाग्यो, किनभने सबै कुरो पर्सनल कुरोहरू पनि देखाएर पनि भएन नि त मिडियामा होइन। यो त अब सबैले हेर्ने कुरो हो। त्यसले गर्दा चाहिँ मैले यो एउटा भिडियो बनाउँदै यहाँ यी म बसेको, मेरो बेन्ची चाहिँ छ, यो बुहारीले पङ्खा हम्किँदैछ। गरम चाहिँ यति गरम थियो नि है, त्यही माथि मान्छेको भिडभाडमा यस्तो गरम हुन्छ। अन्त यति बेसी मान्छे थियो कि अब के भन्नु है। अझै त भर्खर भर्खर हो हामी पुगेर गरेको है, त्यति बेसी त अब देखेको छैन र पनि पुरा आएको थियो क्या मान्छे। त्यो भित्र पण्डालभित्र पनि उयो नअटेर बाहिरतिर पनि थियो। यति भिड थियो नि अब सिएमको वेलकमको लागि चाहिँ है। अन्त पानीको व्यवस्थाहरू पनि राम्रोसँगले गर्नुभएको थियो, जग्गा जग्गा यसरी पानीहरू खाने उयोहरू राखेर है, एकदमै राम्रोसँगले उयो गरिरहेको, ड्युटी गर्नेहरू ड्युटीमा यसरी तैनात बसिरहेको है। एकदमै सबैजना एकदमै उयो गरेर आफ्नो आफ्नो ड्युटीमा चाहिँ यसरी बसिरहेको थियो। अन्त त्यहाँदेखिको यहाँनिर चाहिँ सबैजना त मैले चाहिँ यसरी गर्दै है, घरिघरि जुम गर्दै यसरी देखाउँदै कतिजना आइपुग्यो, कहाँनिर कतिजना उयो भयो भन्दै है, किनभने एमएलएहरू उयोहरू सबै त्यहाँ आउनुहुन्छ नि त त्यहाँनिर वेलकमको लागि। अन्त यी साथीहरू हाम्रो मण्डलहरू एकदम कहाँ बस्नु ला जग्गा पनि छैन भन्दै यस्तो गर्दैछ है। के कहाँ भेट्नु होला, मैले वन्दना म्याडमलाई भेट्नुपर्छ भन्दैछ होइन। अन्त हाम्रो साथीहरू मण्डलहरू उनीहरू अब हुन्छ नि, उयो भाइस उयो सेक्रेटरी रहेछ, उहाँहरू पनि भेटेर यी हामी चाहिँ यसरी बसेको छौँ है। बुहारी र म चाहिँ गरमले मर्नु भइसकेको छौँ, यहाँ हेर्नु न भन्दै देखाउँदै आफ्नो फेस पनि देखाउनु पर्ने होइन। र यसरी अब खिच्दै यसरी बसिरहेको छौँ। अन्त सँगै गएको साथीहरू सँगै चाहिँ हुनु सकेन है। यी सबैजना आउँदै है, आउँदै यहाँनिर अब कति चाहिँ आउने रहेछ एमएलएहरू होइन, हाम्रो उयोहरू कतिजना आउने रहेछ, तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानुहोस् है भन्दै है। अन्त गर्दैछु सबैजनालाई है, म सबैको उयो गर्नु सक्दिनँ। अब हेर्नुहोस् न, अब त्यही हो है, म फेरि अलिकति थाकेको छु कि आज चाहिँ मैले भोइस ओभर गर्दा पनि यति थाकिरहेको छु कि अहिलेसम्म आउनु चाहिँ भएको छैन है। किन भन्दाखेरि हामी अलिक छिटो पुगेको नि त, अन्त त्यो कारणले गर्दाखेरि। अन्त यहाँ हेर्नु बस्नुको गज्याङ गज्याङ छ। अनि यहाँ म चाहिँ बुहारी भएकोमा गएँ होइन। यहाँ बुहारी हाम्रो सोनिया बुहारी, भवेश भाइको बुहारी है। र एकछिन उहाँलाई पनि अलिकति खिचेँ। अन्त यहाँबाट पनि हेर्नु न, आमा यति छ। अब हेर्नुहोस् है, हाम्रो सिएमको नक्सा देख्नु हुँदो रहेछ नि, नमस्ते गरिराख्नु भएको छ भनेर मैले देखाइदिएँ है। अन्त यहाँनिर हेर्नुहोस् ती सबै साथीभाइहरूले यसरी बोकिरहेछ होइन, सिएमको उयोहरू एकदमै यहाँनिर ऊ हेर्नुहोस् है, यी भन्दै यसरी देखाउँदै तपाईँहरूलाई यहाँ अगाडि है, यसो गर्दै अन्तखेरि ल गएँ ल भनेर मैले उयो गरेँ है। अन्त हाम्रो बुहारीलाई मैले गएँ है, पर बस्छु भनेर गएँ। त्यहाँदेखिको भरे फर्किँदा चाहिँ सँगै फर्किनुपर्छ भन्दै यसरी आउँदै है, सबैजनाले इन्ट्रोड्युस गराउँदै है, अब आफ्नो आफ्नो उयोहरूलाई यसरी अब राख्दै है, त्यहाँ गर्दैछ। यहाँ हामीहरू आफ्नो छ, फेरि आफ्नो आफ्नो भइरहेको छ त्यहाँनिर है। कतिवटा उयोहरू मैले चाहिँ खिचिरहेको छु। यस्तै अब भिडभाडमा यस्तै हुन्छ नि त। अन्त यो पानीहरू पनि यहाँनिर हेर्नु न, खानेकुरा हामीले त्यहीँ मगायो एकजना भाइलाई कि। अन्त त्यहाँनिर अब खानु पऱ्यो नि त त्यहाँ बसी बसी है। के खानु अब, त्यो बाहिर निस्किरहनु पनि सक्दैन त्यत्रो भिडभाडमा। त्यही माथि म र बुहारी झन् साडी लाएर गएको हेर्नु न, यी खानेकुराहरू यस्तो। अन्त ऊ बहिनीहरूले पनि केराहरू के केहरू मगाएछ, कसैले के खाँदैछ हेर्नु न। अब टाइम उयो त छैन है, कस्तो भोक लागेको। अनि हामीले चाहिँ एकजना अब त्यहीँ भाइ रहेछ, त्यो भाइलाई मगाउँदै सबले खायो होइन, हामीले पनि। अन्त यसरी खाँदै यसरी गर्दै इन्जोय लिँदै अब इन्तजारमा छ, इन्तजारको फल मिठो हुन्छ भन्दै बस्दै है, यस्तै हो। अन्त हाम्रो दार्जिलिङको पहाडको अब सायद पहाड चढेर अझै यता दार्जिलिङै आएको भए त झन् अझै समस्याहरू कतिवटा छ, त्योहरू सबै देख्ने थियो हाम्रो सिएमले है। तर अब यहाँ हाम्रो भाइहरू, भोलिन्टियर भाइहरूले पनि एकदम मजाले खटेर होइन, सबले मिलाइरहेको छ, चेयरहरूको पानीहरूको व्यवस्थाहरू गरिरहेको छ भोलिन्टियरहरू। भाइ चेक चेक लाउने भाइले चाहिँ सबैको सेवा गर्दैछ। कसले कति अब के के पठाउने छ है, लु पठाइहाल्नु भन्दैछ बिचरा है। पसिनै पसिना हुँदै उहाँले चाहिँ अब सबैको सेवा गरिरहेको नि, मगाउने कुरोहरू मगाउँदै दिँदै गर्दै हो। अन्त यहाँ भाइहरूले पनि पुरा अब सेवा गरिरहेछ सबैको है, पानीहरूको के के को सेवाहरू गर्दै यसरी बसिरहेको छ होइन। भोलिन्टियरहरूले पनि एकदमै राम्रो काम गरेको यहाँ हाम्रो उयोले पनि। अन्त यसरी हामीले चाहिँ खानेकुराहरू यसरी ल्याएर खाँदै है, इन्जोय लिँदै यसरी बसिरहेको छौँ है। हेर्नुहोस् है, मैले चाहिँ अब यो खाएको अङ्कल चिप्स भनेर देखाइदिएँ है। र यसरी पानीहरू लिँदै खाँदै गर्दैछ मान्छेहरू, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो उयोले बसिरहेको छ होइन। यहाँ यी यत्रोजना आइसक्नु भएछ, हेर्नुहोस् है, को को हो चिन्नुहोस् है तपाईँहरूले नै भन्दैछु होइन। किन भन्दाखेरि भन्दैछु भन्ने बानी पो भएछ मैले त क्या, अब तपाईँहरूलाई देखाउँदैछु नि त होइन। अन्त त्यसले गर्दाखेरि अन्त हाम्रो चाहिँ दार्जिलिङ, इन्डिया, वेस्ट बेङ्गालको सिएम चाहिँ शुभेन्दु अधिकारीज्यू हुनुहुन्छ। उहाँ चाहिँ आज चाहिँ खरसाङमा आउने र चाहिँ यसरी हामीले चाहिँ स्वागतको लागि चाहिँ यसरी बसेको है सबैजना। यस्तो घाम लागेको देखिहाल्नु होला, पङ्खा चलिरहेको छ है। र यसरी बसिरहेको छ। अब आउने आउने बेला भयो है, हेर्नुहोस् है कसरी आउँदा चाहिँ कस्तो इन्ट्री मार्छ भनेर चाहिँ मैले तपाईँलाई देखाउनु खोजेको नि त। यो चाहिँ होइन एउटा मेमोरी हो होइन। यसरी यो चाहिँ खरसाङमा आएको यस्तो थियो, यसरी मान्छेले यति थियो, यसरी भेट भएको। सिएम चाहिँ यो सबैको हो नि त होइन। सिएम भनेपछि चाहिँ अब उयो हो। अन्त उहाँ चाहिँ अब, र त उहाँले चाहिँ यति साह्रो राम्रो, मैले यो अगाडि नै हाल्नुपर्ने थियो, तर मैले यो अगाडि हालिनँ। उहाँले चाहिँ यो 22 तारिकको जुन बजेट भएको थियो, त्यो विषयहरू पनि बोल्नु भएको थियो है, एकदमै राम्रोसँगले। हेर्नुहोस् न, सबैले नै आफ्नो आफ्नो उयोहरू भाषणहरू दिँदै है, उयो गरिरहेको छ। तर अब त्यो हुन्छ नि, मान्छे भिड त्यस्तै, जग्गा नपाएको त्यस्तै है, मान्छेहरू हिँडिरहेको छ, के गरिरहेको छ, डिस्टर्ब। हेर्नुहोस् त कति हिँडिरहेको छ, जग्गा नपाएर क्या अब बस्ने जग्गा यति साह्रो, यत्रो डरलाग्दो चेयर थियो, यत्रो ठुलो पण्डाल, अब जसमा केसमा चाहिँ हजारौँ मान्छे अट्नेमा पनि यस्तो भिडभाडमा पनि जग्गाहरूमा यति साह्रो उयो भएको नि। अन्त यहाँ हामी चाहिँ यसरी बसिरहेको छौँ, गरमले मर्नु भइरहेको छौँ है। गरम चाहिँ यति साह्रो भइरहेछ, घरिघरि फेस पनि देखाउनु पर्ने हुन्छ है। अब के गर्नु, आफ्नो फेस नदेखाइ हुँदैन। गरमले चाहिँ कस्तो भइरहेछौँ, अब कति बेला आउँछ भनेर इन्तजार गरिरहेछौँ। अब आउने बेला भए, हेर्दै जानुहोस् है, हाम्रो सिएम आएपछि चाहिँ कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ भन्दै तपाईँहरूलाई देखाउनु खोजिरहेको छु। हेर्नुहोस् न आफ्नो आफ्नो उयसमा है, तपाईँहरू अगाडि नबसिदिनुहोस् ल भनेर भन्दैछ होइन। अन्त अब त्यो अगाडि चाहिँ बस्नु उभिनु नदिउँ न, किनभने उभियो भने केही देख्दैन भन्दैछ। हामी चाहिँ अगाडि जानु पर्थेछ भनेर भन्दैछ। अन्त हाम्रो बुहारीले पनि तपाईँहरूलाई म अगाडि नै राख्थेँ नि, तपाईँहरू दुईजना मात्रै आउनु, त्यहाँ लास्टमा बस्नु, लास्टमा पनि होइन, हामी बिचमा बसेको थियो। अन्त यस्तो भयो है, र पनि केही छैन, अब देखिरहेको छ म झन् भिडियोबाट जुम गर्दै हेर्दै है, अब को को आउनुभयो, को को आइपुग्नु भयो, त्योहरू सबै यहाँ तपाईँहरूले चिनेको अब यहाँको एमएलएहरू भयो है, सबै जग्गाको एमएलए, अब कालिम्पोङको, खरसाङको, दार्जिलिङको है, सबै सबै जग्गाको नै एमएलएदेखिको लिएर सबै सबै विमल गुरुङ सरहरू पनि आउनु भएको छ। सबै सबैलाई नै यहाँ स्वागत जनाउँदै है यसरी उयो गरिरहेको छ होइन। उनीहरूलाई चाहिँ स्वागत गर्दै राख्दै गरिरहेको छ। यस्तै हो, सबै सबैको मैले नाम लिनु सक्दिनँ है, किन भन्दाखेरि म आज पुरा थाकेको छु। मलाई भोइस ओभर पनि गर्नु त त्यति इच्छा लागेको छैन, र पनि हुन्छ नि अब मेरो ला भिडियो त मैले हाल्नै पर्छ, जसरी पनि भिडियो हालिनँ भने त अब यो फेरि मैले खिचेको केही न केही हुन्छ है भनेर चाहिँ मैले यो अब लिइरहेको छु होइन। र यसरी अब लिँदै यसरी उयो गर्दै अब सबै सबैलाई नै है, के अरे, उयो भिडियोमा ल्याउने कोसिसमा छु। एकदमै तपाईँहरूलाई पनि स्पष्ट रूपले देखाउँछु है, र कस्तो के भएछ, कस्तो भएछ अन्त अन्तमा हेर्दै जानुहोला है। र म चाहिँ यसरी नै घाममा बसेर है, घाम कस्तो मजाले लागिरहेछ, तर एउटा बिसदको कुरा लागिरहेछ। मैले यहाँ अहिले भोइस ओभर गरिरहेको छु है, तपाईँहरू हेर्दै जानुहोला। तर मलाई अहिले बिसद लागेको चाहिँ के हो भन्दाखेरि मैले टिभीमा न्युज हेरेको है, त्यहाँ चाहिँ जापान र अमेरिकातिर चाहिँ भुइँचालोले कस्तो उयो गरेछ है, क्षति गरेछ, कतिजनाहरू मरे अरे भन्दाखेरि मलाई हाम्रो जापानबाट हेर्ने साथीहरू, हाम्रो अमेरिकाबाट हेर्ने साथीहरूको पुरा याद आयो, हाम्रो ममता बहिनी सिस्टरहरू आयो है, थुप्रै थुप्रै छ, पुरा उयो लाग्यो, माया लाग्यो, किनभने भगवान् केही नहोस् कसैको पनि भने जस्तो लाग्छ है। अब हिजोको बेलुका भुइँचालो यस्तो डरलाग्दो आएछ है, त्यो भुइँचालोले चाहिँ अब यस्तो डरलाग्दो क्षति गरेछ नि अब जग्गा जग्गा है। म त कस्तो लागिरहेको छ सोच्दा पनि। अन्त सोच्दाखेरि त्यो बिल्डिङहरू, ठुल्ठुलो बिल्डिङहरू है लडेर अब त्यसरी मान्छेहरू यति कति कति हजार अब उयो भयो भन्दैछ होइन, कति कति हजारहरू अब उयो गर्यो भनेर कस्तो उयो हुँदैछ होइन। र अब दुःख लाग्छ नि अब है, दुःख लाग्छ। अन्त यहाँनिर हेर्नुहोस् है, यहाँनिर हाम्रो सरहरू सबैजना यसरी अब आउने आउने बेला भए, हेर्नुहोस् है तपाईँहरू भनेर मैले चाहिँ एकदमै यहाँनिर उयो गर्दैछु। अब यहाँ आउनुभएछ क्या, अब यहाँ सर आउनुभएछ, सबैजना उठेर अब चाहिँ हामीले राष्ट्रिय गान गाउनु पर्ने अवस्था हुन्छ है। अन्त हेलो भन्दैछ यहाँ साथीभाइले, दिदीबहिनीहरूले हेलो हाई भन्दैछ। गरमले सबैजना पेलाक पेलाक भइरहेछ, हामीलाई यति गरम पनि हामीलाई साह्रो पर्छ है। अन्त मैले त्यो भन्दै थिएँ है, अब जुन उता जापानमा, यता अमेरिकामा त्यसरी भुइँचालो आएर कस्तो भइरहेछ, मर्नेहरूको आत्माले पनि शान्ति पाओस्, बाँच्नेहरूलाई पनि सहने शक्ति दियोस् भगवान्ले, त्यही प्रार्थना छ है। यस्तो घटनाहरू चाहिँ कहीँ सुन्नु नपरोस्। र मलाई लाग्छ कि झुपडी घर होस् हौ है, बरु त झुपडी घरमा बस्यो, पहिला पहिलाको ठिक थिएछ, उहिले उहिलेको मान्छेहरू सत्य पनि थियो, राम्रो पनि थियो, किन भन्दा माटोको घर हुन्थ्यो, खरको छाना हुन्थ्यो होइन, त्यति बेला हुन्थ्यो अरे। अन्त त्यो त अब भत्क्यो भने पनि त्यो जुन खरको छानाले त थिचेर मर्दैन नि त। अहिले त अब सिमेन्टेड घर हुन्छ है, लड्यो भने पनि अब त्यसले नै थिचेर हामी त भाग्नु पनि पाउँदैन है, मरिहाल्छ। र अहिलेको जमानै त्यस्तो भएको छ, के गर्नु, आफू झुपडीमा बसेर भएन, झुपडीमा बस्यो भने मान्छे आफ्नै मान्छेले पनि अर्का भन्छ होइन। अहिलेको जमानामा त त्यही त हो, पैसा रुपियाँ धन दौलत घरबार दामी छ भने आफ्नो मान्छे भनिहाल्छ होइन। र मान्छेले मान्छेको हेर्दै हेर्दैन के कस्तो छ के छ भन्ने। यहाँ चाहिँ राष्ट्रिय गान हुँदैछ र छु उभिरहेको छ। मैले यही कुरामा चाहिँ तपाईँहरूलाई अलिकति कुरा मैले मेरो पनि अलिक थपिरहेको छु आजको त्यो टिभी हेरेर नि। अन्त उसो हाम्रो सिएम सर हुनुहुन्छ है। र यहाँनिर यसरी सिएम सर आउनु भएको र चाहिँ यसरी स्वागतको उयसको लागि चाहिँ यहाँनिर उभिनु बस्नु भएको छ है। हेर्नुहोस् है, अहिले उभिएर त्यहाँनिर भाषण दिनुहुन्छ, त्यहाँदेखि तपाईँले चिन्नुहुन्छ। अहिले चाहिँ मैले तपाईँलाई यही कतिवटा कुरोहरू बताउँदैछु है। र मलाई चाहिँ लाग्छ यो ठुल्ठुलो बिल्डिङहरू, ठुल्ठुलो घर बनाएर बस्नु पनि बेकार रहेछ है। हामीले भन्छौँ कत्रो कत्रो बिल्डिङ, कस्तो कस्तो ठुल्ठुलो घर भन्दै भन्छौँ नि है। यो भुइँचालो आउँदा के के आउँदा त यति डर हुँदो रहेछ नि। अब हेर्नुहोस् है, अहिले खरको घरहरू भए होइन, खरले थिचेर त मर्ने होइन। अन्त माटोको घर त्यस्तोहरू त अलिकति डर हुँदैन, शीतल हुन्छ होइन। तर अहिले त खाई नखाई भए पनि राम्रै घर बनाउँछ सबैले। किन भन्दाखेरि अहिले जमानै त्यस्तो छ क्या, अब आफ्नो मान्छेकोमा लानु पनि धनी धनीकोमा छ भने गर्वले लान्छ नि है, घर देखाउनुको लागि पनि मेरो आफ्नो भनेर उयो गर्छ नि त होइन। र अब झुप्पडी छ भने त मेरो आफ्नै भन्दैन, त्यस्तो हो नि त। अन्त समयअनुसार चल्नुपर्छ भन्छ, समय चाहिँ फेरि हामीले नै बनाएको हो, हामीले नै त्यस्तो भेदभाव गऱ्यौँ भने त्यस्तो हुँदैन होइन। यहाँ हेर्नुहोस् न, यसरी उयो बोल्दै आउनुभएको थियो र मलाई सोध्नुभयो है, अब यो च्यानलले चाहिँ मलाई सोध्नु भएको छ र यो बोलेकोमा चाहिँ मैले खिच्नु पाइनँ क्या, अब त्यस्तो भयो। हेर्नुहोस् त, अब यो च्यानलले मलाई सोधेको थियो, मैले त्यही त्यो मैले जुन मलाई त्यो च्यानलले जुन क्वेसनहरू गर्नुभएको थियो है, त्यो चाहिँ मैले सोध्नु भन्नु पाइनँ र चाहिँ बिस्वाद लाग्यो क्या। अब त्यो कुराहरूलाई चाहिँ अलिकति उयो लाग्यो, तर केही छैन है, मैले अलिकति भए पनि च्यानलमा चाहिँ बोलेँ भन्ने लाग्छ है। तपाईँहरूले हेर्नुभयो होला कतिवटा समाचारहरूमा है, म बोलेँ, अब त्यसमा बोल्नु लगाएको, बोल्नु परेको थियो, बोल्नु पनि पर्छ हौ यस्तो न्युजतिर है। कतिवटा आफ्नो समस्याहरू बताउनुपर्छ क्या, हाम्रो बाटोघाटो यस्तो छ, पानीको बत्तीको राम्रो छैन, पानी अलिकति गाडाङगुडुङ गऱ्यो भने बत्ती जाइहाल्छ। अन्तखेरि पानीको समस्या, बाटोको समस्या है, र यो कतिवटा जामहरूको समस्या, अब बजारहरू जाँदा कति उयोहरू जाँदा समस्या, धेरै समस्या, बेकारी समस्या है, जतिजना पढेर बसेकोहरू घरमा त्यत्तिकै है, अब देश विदेश पलायन भइरहेको छ, देश विदेश गएर दुःख गर्नु परिरहेको छ। यही आफ्नै देशमा कामहरू पायो भने कति ढुक्कै होइन, र त्यस्तोहरू अब लाग्छ नि त। अन्त त्योहरू विषयतिर मैले यो न्युजमा पनि भनेँ। अन्त म एउटा आइसिडिएस आँगनबाडीमा गर्छु है, जो चाहिँ एउटा पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी एउटा युनियनको सदस्य हो। त्यो विषयमा पनि मैले उयो गरेँ। यहाँ छ हाम्रो शुभेन्दु सर चाहिँ हल्लिँदै हेर्नुहुँदैछ है, तपाईँहरूले उता बसेको देख्नु भएन भने चाहिँ यहाँ हल्लिँदै सबै को को आउनु भएको छ भनेर हेर्नुहुँदैछ क्या। त्यस्तो मैले त्यो उसको बनाएकै ल। अन्त यस्तो भयो, एकदमै राम्रो कुराहरू गर्नुभयो होइन। अब 16 तारिक बजेट छ, 16 तारिक बजेटभन्दा अगाडि म कतिवटा कुरो भन्दिनँ, तपाईँहरूले बजेटमा सुन्नुहुन्छ भन्नुभयो है। र यो भिडियो मैले पहिल्यै हाल्नु पर्थ्यो है, र पनि यसमा पनि म धन्यवाद दिन चाहन्छु हाम्रो शुभेन्दु सरलाई है, अब हाम्रो राजु बिष्ट सरलाई, सबैलाई नै धन्यवाद दिन चाहन्छु कि हाम्रो आँगनबाडीको पनि पैसा बढाइदिनु भयो है। अझै पनि हाम्रो कतिवटा मागहरू छ, त्यो पुरा गरिदिनुहुन्छ भन्ने आशा पनि राख्छु है, राख्छु। यो कुराहरू पनि मैले समाचारमा पनि जुन न्युजले मलाई सोधेको थियो, त्यसमा पनि मैले राखेको छु है। अन्त सबैलाई स्वागतम है, यस्तो भन्दै यहाँनिर चाहिँ स्वागतम स्वागतम भन्ने गीत पनि लागेको थियो, तुतुरुदु भन्ने नौरा त्यो के त नौमती बाजाहरू पनि बजाएको थियो है, धेरै म्युजिकहरू लागेको थियो। अन्त लु है, अब चाहिँ ऊ आउनुभयो है हाम्रो सर भनेर चाहिँ हेर्नुहोस् त, आमामामा, सबजना उठेर welcome गर्दैछ। ऊ आउनुभयो एकदम जोडतले उहाँ थप्पडी मारिरहेको छ, अब एकदम welcome welcome, स्वागतम स्वागतम भइरहेछ है। अन्त यहाँ हल्लिएको चाहिँ नक्सा हो, तर उल्टा गरिदिनु भएछ है। अन्त भिडियो गर्ने यति बेसी थियो है, हेर्नुहोस् त ऊ अब ऊ खदा लगाइदिनु हुँदैछ होइन। हाम्रो राजु बिष्ट सर पनि आउनु भएको छ, त्यहाँनिरै छ, हेर्नुहोस् है ऊ। मैले चाहिँ तर यो जुम गर्दाखेरि चाहिँ मैले देखाउँदैछु, ऊ खदा जसलाई लगाइदिनु हुँदैछ उहाँ चाहिँ हाम्रो सिएम हुनुहुन्छ है। सिएम महोदय आउनुभयो र हाम्रो पहाडको अलिकति उज्यालो दिन है, उज्यालो दिन छायो जस्तो लाग्छ है। र हामीलाई एकदमै खुसी लागेको छ। अब हाम्रो यो जग्गामा पनि एकदमै घाम झुल्केर जस्तो न्यानो हुन्छ त्यस्तै हुन्छ कि भन्ने हाम्रो सिएम हो है अहिलेको। र यसरी हाम्रो हर कुरामा उहाँ सबलाई नमस्ते गरेर उयो गरिदिनु भयो। हेर्नु न, अगाडि नै फोन राख्नेले अब हुनु त सबैले त खिचिरहेछ है, खिच्नु पनि पर्छ, किनभने आफ्नो आफ्नो मेमोरी हो नि त। हेर्नुहोस् त, यी कसैको त्यो उहिले नै खेलेर है। तर केही छैन, मैले घरिघरि चाहिँ उयो गर्दैछु। टोपी ओढाइदिनु भयो है, हाम्रो राजु विष्ट सरले नेपाली टोपी लगाइदिनु भयो। अन्त यसरी नै अब सबलाई हातहरू हल्लाएर हेलो हाई गर्नुहुँदैछ, एकदमै खुसी लाग्यो है यो कुराहरू। हेर्नु न पहाडको सान है, यो पहाडको यो एकदम उहाँलाई दिनुभयो एकदमै उयो गरेर। अन्त हेर्नुहोस् है तपाईँहरूले, हाम्रो सिएम चाहिँ यसरी आएर है अब यहाँको कतिवटा समस्याहरू चाहिँ हल गरिदिनुको लागि आउनु भएको थियो त्यो दिन होइन। र यसरी मैले चाहिँ यो चाहिँ भिडियो अलिकति ढिलो अपलोड गरेँ, किन भन्दाखेरि मेरो कतिवटा काम, कतिवटा व्यस्तताले है, यसमा चाहिँ मैले भोइस ओभरै गर्नु पर्थ्यो। किन भन्दा यति साह्रो अब हल्ला खल्ला, गीत, बिचमा गीतहरू हुन्छ, के हुन्छ होइन, म्युजिक हुन्छ, त्यसले गर्दा अलिकति उयो नै हुन्छ, गाजङ गुजुङ के के बोलेको हुन्छ, त्यो पनि अब उयो नै हुन्छ। कतिको छेउमा बस्नेहरूको पर्सनल फोन आउँछ, यत्रो यत्रो ठुलो स्वरले बात मार्छ, अब त्यो पनि मैले अब उयो मिडियामै ल्याउनु भएन, त्यो कारणले चाहिँ मैले यस्तो गरेँ है। सबै सबै हेर्नुहोस् त, तपाईँहरूले चिनेको नेताहरू को को छ कमेन्टमा भन्नुहोस् ल भनेर चाहिँ मैले यो पनि राखिदिएँ है। म भन्दिनँ है, तपाईँहरूले भन्नुहोस् को कोलाई चिन्नुभयो र कमेन्टमा लेख्नुहोस् ल, तपाईँहरूले कतिजना चाहिँ चिन्नुभएछ र कतिजना आउनु भएको थिएछ हाम्रो यहाँ नेताज्यूहरू भनेर चाहिँ तपाईँहरूलाई मैले क्वेसन छोडिदिएँ। अब सबै हेर्नेले त्यो क्वेसनको एन्सर दिनु नै हुन्छ, तर अब सबै नहेर्नेले स्किप गरेर हेर्ने र यो उयो गर्नेले चाहिँ अलिकति अब तपाईँहरूले दिनु सक्नु हुँदैन होला, तर केही छैन है। र यसरी अब हाम्रो है कतिजना अब हाम्रो उयोले चाहिँ एकदम उहाँहरूले स्वागत जनाउँदै है, खदा अर्पण गरेर कतिवटा कुराहरू यस्तै भयो। र अब यो छोटो छ है, अब चाहिँ एकदमै हाम्रो सिएम बोल्नुहुन्छ र त म त्यहाँदेखि चाहिँ बन्द गर्छु है, किनभने बेसी त छैन है। र यसरी भन्दै फोटो पनि खिच्दै यस्तो दिएको कुरोहरू बुद्ध भगवान् दिनुभयो क्या हाम्रो सुभाष घिसिङ सरको छोराले चाहिँ बुद्ध भगवान् दिएको जस्तो लाग्यो मलाई हो। अन्त उहाँ पनि एकदमै राम्रो नि त। अब हाम्रो सुभाष घिसिङ सरले त बनाएको रोहिणीको बाटो होइन, त्यसलाई त अलिकति मर्मत गरेको होला सायद। एकदमै उहाँले त सुभाष घिसिङ सरले त जग्गा जग्गा नगएको जग्गाहरूमा बाटोहरू बनाइदियो होइन। कहिल्यै गाडी नदेखेको मान्छेहरू रुङदुङ भन्ने जग्गामा झन् एकपल्ट यस्तो डरलाग्दो छ कि रुङदुङ भन्ने जग्गा चाहिँ यस्तो खालको जग्गा थियो जहाँ चाहिँ गाडीको बाटो पनि थिएन, अन्त गाडी पनि देखेको थिएन रहेछ कि। त्यति बेला चाहिँ म चाहिँ त्यति बेलाको टाइममा अब त्यहाँनिर त्यो एकजना हाम्रो त्यस्तै उयोले नै मलाई लगेको थियो गाडीमा। आमामा, त्यहाँको नानीहरू गाडी वरिपरि घुमेको क्या, के होला यो भनेर। अन्त त्यहाँको हाम्रो एकजना त्यही ड्राइभर साहबले चाहिँ बिचरा नानीहरूलाई माथिसम्म लान्छु ल, लगेर चाहिँ यिनीहरूलाई एक चक्कर घुमाएर लिएर आउँछु भनेर घुमाउनु पनि लगेको थियो। त्यस्तो त्यस्तो बाटोतिर पनि उहाँले चाहिँ हाम्रो सुभाष घिसिङ सरले चाहिँ बाटो पुऱ्याइदिनु भएको है। त्यही बाटो, त्यही बनाएको कुरोहरूलाई मर्मत गर्नु पनि अहिलेसम्म राम्रोसँगले सकेको छैन अहिलेको नेताहरूले क्या। अन्त हाम्रै बाटो हेर्नुहोस् है, अब कस्तो बाटोहरू राम्रो छ भने त हर कुरो राम्रो हुन्छ नि त। अब भाडै कम्ती हुन्छ, बाटोहरू राम्रो छ भने भाडा कम्ती हुन्छ, दुख बिमार हुँदा पनि सजिलो, गाडी घोडाको उयो हुन्छ, डेभलपमेन्ट हुँदै जान्छ, कतिवटा अब होमस्टेहरू बनिन्छ, कतिवटा राम्रो कुरोहरू हुन्छ नि त। बाटोघाटो राम्रो छैन भने केही हुँदैन। त्यही कारणले गर्दा बाटोको, पानीको, बत्तीको पैसा खानेहरूलाई चाहिँ नि अर्को जन्ममा पनि खतम हुन्छ अरे भनेको सुनेको छु क्या, गीतामा भनेको छ। जुन फाइदाको लागि ठिकै छ, अरूको फाइदा हुन्छ भने केही छैन, तर अरूलाई मारेर आफ्नो फाइदा हेर्नेहरूलाई चाहिँ राम्रो हुँदैन भन्छ नि त। अन्त त्यसले गर्दा हेर्नु न, फोटो खिच्ने कार्यक्रम पनि चलिरहेको छ यहाँ। अब हाम्रो जनजातिहरू पनि आउनु भएको थियो है, र के के लेप्चा, राई, गुरुङ के केहरू भन्नुहुँदै थियो उहाँहरूको। अब है, उहाँहरूले पनि भेटेर हाम्रो सिएमलाई कतिवटा अब अर्जीहरू चढाउनु भयो है, र कतिवटा अब हामीले पनि कतिवटा उयो गऱ्यौँ, चढायौँ, यस्तै हो है। अब हुनु त सिएमलाई भेट्नु यसरी है, हकिकतमा यसरी 4 महिनामै उहाँ आएर चाहिँ हाम्रो पहाडको समस्यालाई पनि धेरै देख्नु भएको छ र हाम्रो समस्याहरू पुरा गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा राखेको छौँ है, र आशा गर्छौँ पनि, किनभने हाम्रो समस्या धेरै नै छ र अझै हाम्रो कतिवटा समस्याहरूलाई उहाँले है अझै पुऱ्याएर अझै बेसी बेसी 5 त के 5 वर्ष मात्रै होइन, अझै 10 वर्ष, 15 वर्ष, 20 वर्ष पनि राज्य गर्नु सक्छ है। तर अब यसमा हाम्रो कतिवटा मागहरू पुरा भएन ओरेन भने त हामीलाई उयो हुन्छ। यहाँ कमान एरियाबाट पनि आएको थियो, कमानबाट हिँड्ने हाम्रो दिदीबहिनीहरू आएर कमानको समस्याहरू पनि हाम्रो सिएमलाई बताउनु भयो है। यसरी नै अन्तखेरि अब यस्तो भन्छ नि त, यो बजेटमा त कमानको भनेन त भन्ने कुराहरू पनि निस्किँदैछ, होइन। तर यो त एउटा सरकारी नोकरी, जुन सरकारी कामहरूको मात्रै एउटा बजेट हो नि त, होइन। यो त अब एउटा यो कमान भन्ने चाहिँ एउटा प्राइभेट हुन्छ, जो चाहिँ मालिक हुन्छ, मालिकवर्गलाई चाहिँ उहाँले बताउने हो र अर्डर दिने हो। योहरू पनि हुन्छ होला कमानतिर पनि, कमानतिर पनि राम्रो होस्, होइन, सबैलाई राम्रो होस् भन्ने नै चाहना छ सबैको, होइन। यस्तै प्रकारले सबै सबै नै यसरी अब लामा मेमेहरू पनि आएर यसरी उयो गर्नुभयो, कति मजाले स्वागतहरू गर्नुभयो नि है सबै सबैलाई। अन्त फोटोहरू खिच्दै यसो गर्दै है, इन्जोय गर्दै गर्नुहुन्छ। अन्त हाम्रो यहाँ सिएम साहब अब बोल्नुहुन्छ है, बोल्नुहुन्छ र यसरी बोलेर चाहिँ उहाँले अब कतिवटा कुरोहरू चाहिँ जय श्री राम भनेर, होइन, जय श्री राम भनेर चाहिँ मोदीजीलाई सम्झेर यसरी अब है, मलाई चाहिँ कुनै त जय श्री राम भन्ने बित्तिकै मोदीजीको याद आइहाल्छ फेरि है, कसरी किन हो त्यो चाहिँ। अब जय श्री राम भन्नु त राम्रो पनि हो र जय श्री राम भन्नु अरे ऊ जसलाई चाहिँ एकदमै आफूलाई खुसी लाग्छ नि, त्यसलाई जय श्री राम भन्नु अरे। र तपाईँहरूले अब हाम्रो सिएमको मुखवृन्दबाट सुन्नु भएन, मैले नै भनिदिएँ। यो पहाडको कतिवटा समस्याहरू चाहिँ उहाँले सुन्नु भए पनि अरे, देख्नु पनि भएको छ अरे र पुरा गर्छु भन्ने एउटा बाचाबन्दी पनि गर्नुभयो। र कतिवटा बाचाबन्दी गर्दै उहाँको भाषणलाई है, अब यस्तै कतिवटा कुराहरूलाई यो 23 तारिक, यो 22 तारिकको बजेटमा कतिवटा कुराहरू सुनाउने बाचाहरू गर्दै र सबैलाई खुसी पार्ने बाचाहरू गरेकोमा चाहिँ हामीलाई पनि एक प्रकारले भनेको कुरा चाहिँ गरेको जस्तो लाग्दैछ है। अझै गर्नेछ, किनभने अब 4-5 महिना मात्रै हुँदैछ, अझै हुँदै जानेछ। 5 वर्षमा त कसैले केही गरेन भनेपछि यो 4-5 महिनामा गरेकै हो। हामीले त्यही सोच्नुपर्छ, अझै गरिदिनुहुन्छ भन्ने आशा पनि छ सबैलाई, होइन। र यो हाम्रो जनताकै, जनताले नै उठाउने, जनताले नै सुताउने हो। त्यसले गर्दा जनतालाई खुसी राख्यो भने जनता त्यसै पनि खुसी हुन्छ, पक्षपात गर्नु भएन, होइन। र एकदमै राम्रो अब उहाँले भाषणहरू दिँदै है, एकदमै मजाले गर्नुहुँदै मैले उहाँकै मुखवृन्दबाटै सुनाउँछु भन्ने बाचा गरेको थिएँ हजुरहरूलाई। तर मैले यसमा चाहिँ कतिवटा अब को को के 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 बोलेको थिएँ नि त, ब्याकग्राउन्डमा पुरा बोलेकोहरू रहेछ र चाहिँ मलाई त्यो मन परेन है। त्यसले गर्दा चाहिँ मैले त्यो तपाईँहरूलाई अलिअलि छासक सुसुकहरू बोलेको रहेछ नि त, त्यसले गर्दा चाहिँ अन्त हामी चाहिँ अब घर फर्केको। यहाँ हाम्रो दादा है, मेरो दादाको साथी, हाम्रो दादाको साथी, उहाँको छोराको भ्लग छ, तपाईँ दर्शन भ्लग है, दर्शन भ्लगको बाबा भनौँ न है, दर्शन भ्लगको बाबा हाम्रो अन्तोष दाजुले चाहिँ पुरा चिसोहरू किनेर है दिनुभयो, किनभने उहाँले पनि सबैलाई अब म साथीको बहिनी भनेर माया गर्नुहुन्छ क्या। अन्तखेरि यसरी है अब हामी चाहिँ आफ्नो आफ्नो गाडी खोज्दै जाँदैछौँ है यसरी। अन्त हाम्रो बुहारीलाई पनि दिनुभयो, लिनुहोस् बुहारी भनेर दिनुभयो है। र यसरी अब गाडी गाडी यसरी गाडी देखाउँदै ट्रेन आयो है भन्दैछ, होइन। अब ट्रेन आएको अरे नि त। अन्त यस्तो जाममा हेर्नुहोस् न, तिनवटा चारवटा गाडी राखेको छ त्यही माथि है। अब गाडी राख्ने जग्गा नभएर हामी चाहिँ हिँडेर जाँदैछौँ। ट्रेनको माथितिर पनि रहेछ, ट्रेनको ला गाडी आउँदै, ट्रेन आउँदैछ है भनेर चाहिँ हटाउनु लाउँदैछ, होइन। तर दार्जिलिङको ट्रेनले चाहिँ यति साह्रो कि अब प्लेन साइडको जस्तो चाहिँ हुँदैन, रोकी पनि दिन्छ समस्या परेमा है। र हेर्नुहोस् न, फर्किनेहरू फर्किरहेछ, हाम्रो गाडी चाहिँ परै छ, हामी जानुपर्छ गाडी उयो गर्नु भनेर भन्दै भन्दै हामी चाहिँ हिँडिरहेको छौँ हो। र यसरी अब जाँदै उयो गर्दै गर्दैछु, अब यसरी फर्केको नि त। अन्त फेरि अब नेक्स्ट भिडियो चाहिँ म राम्रो लिएर आउनेछु। अब आज यस्तै भयो है, दर्शन भ्लगको बाबालाई पनि देख्नुभयो र हाम्रो यहाँ बुहारी पनि अब फर्केको है भनेर भन्दैछ, ला कहाँ गाडी छ भन्दै है। अब लु, अब यस्तो गरममा आइसक्रिम खानुपर्छ, यो को को कुक के अरे उयोहरू खानुपर्छ भन्दै हामीले चाहिँ यस्तो गरिरहेछ। ट्रेन आयो नि त है। अब ट्रेन आएपछि चाहिँ ट्रेनको लागि बाटो छोड्नुको लागि यति साह्रो कि कस्तो अत्तालिएको, किन भन्दा अब गाडीको ट्रेनको गल्ती हुँदैन नि त, यो चाहिँ गाडीको गल्ती हुन्छ। ऊ ट्रेन आयो, हेर्नुहोस् है, दार्जिलिङको ट्रेन चाहिँ यो चाहिँ सिलगढी एनजेपीबाट आएको हो नि त। यो हेर्नुहोस् है, यी हो दार्जिलिङको ट्रेन चाहिँ यसरी आउँदैछ। अन्त यसमा चाहिँ अलिकति ठोक्यो यताउति केही लाग्यो भने चाहिँ उल्टा क्या उयोलाई नै, गाडीलाई नै केस लाग्छ हो, उयोलाई लाग्दैन, ट्रेनलाई लाग्दैन, किन ट्रेनको आफ्नो ट्र्याक हुन्छ है, त्यसले गर्दाखेरि त्यस्तो भएको हो। र पनि बुझिदिन्छ क्या, अब यस्तो हुन्छ, पिर हुन्छ नि बाटो यसमा भन्दै अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye.